चाइनाको प्लेटो माथि थियो, दुईटा चाहिँ ठ्याक्कै जोडिएपछि यो हिमाल सबै एक यहाँ भएको त्यति सागर चाहिँ समुद्र चाहिँ सबै तल गइगयो। अनि बिचबाट चेपिएपछि त्यो ढुङ्गा उठेर हिमाल बन्यो, त्यसको आयु 4 करोड वर्ष। अब अघि मानव सभ्यताको कुरा एउटा उत्पत्ति कुरो भयो। मुन्धुमी कुरोमा हामी मुन्धुमी कुरोलाई अगाडि बढाउँछौँ, अरू त्यो मुन्धुमी कुरोलाई अरू जाति अरू फेरि अरूले विश्वले मान्दैन। विश्वले त दक्षिण अफ्रिकाबाट मानव सभ्यताको विकास भयो, मानव उत्पत्ति भएर त्यो आयो भन्छ र अहिले यता त्यहीँबाट आएकै भनेर हामीले पनि मान्नुपर्ने बाध्यता छ। किनकि अफ्रिकाबाट मानव उत्पत्ति भयो, त्यहाँबाट मानव विकास भएर आयो। तर यो लोकमा, यो साङ्गुरुङ्गेको भूगोलमा, लिम्बुवानमा चाहिँ सबैभन्दा पहिले हामी आइपुग्यौँ भन्ने हाम्रो अनुमान हो, हाम्रो ठम्मे हो। किनभने यहाँ हामी याक्थुङबाले जति हाम्रो याक्थुङ सभ्यता, यो मुन्धुम दर्शन, मुन्धुम त एउटा फिलोसफी हो, मुन्धुम दर्शनको विकास यहाँ यही भूगोलमा विकास भएको छ, यो पहाडी मुलुकमा। किनभने हाम्रो मुन्धुमले त तराईदेखि तल त जम्मै पानी थियो, समुद्र थियो भनेको छ। सियोक मुदेन भन्छ, सियोक मुदेन, सियोक सिचुवान, मुदेन युनान भयो, तेमेन भनेको लिम्बुवान हो, लिम्बुवानको नाम पुरानो नाम तेमेन हो। अनि यो वलङ भनेको समुद्र हो, पानी। यो चुलाचुली अथवा यो धरानदेखि यो चुलाचुली पहाडदेखि तल त जम्मै समुद्र थियो, गङ्गा तल हिन्द महासागरसम्म। त्यसले गर्दा मुन्धुमले त्यो भन्छ। र यो 4 करोड वर्ष पछाडि चाहिँ मानव उत्पत्ति भएर उताबाट विकासशील हुँदै आउँदाखेरि सियोङ मुदेनबाट हाम्रो पुर्खाहरू यता झरे र मुन्धुम सभ्यता विकास गरेकोले गर्दा हामी मुन्धुम दर्शनमा आधारित छौँ नि, मुन्धुम दर्शनमा आधारित छौँ। त्यसले गर्दा मुन्धुम सभ्यता मुन्धुम दर्शनमा आधारित भएकोले गर्दा मुन्धुम दर्शन चाहिँ उत्तरबाट आएकोले विकास गरे र सीमानगढबाट आउने, आसामबाट आउने अथवा बर्माबाट आउनेले विकास गरेको मुन्धुम दर्शन चाहिँ देखिँदैन। त्यसले गर्दा हामी प्रतिपादित मुन्धुम प्रतिपादित गरे हाम्रो पुर्खाले, त्यसैको पेरिफेरीमा हामी हाम्रो जनजीवन चाहिँ मानव जनजीवन चलेको छ, त्यो बुझ्नुपर्ने छ। यो कुरो विषयहरूमा चाहिँ हामीले पोइन्ट पोइन्टमा छलफल बहस गर्नुपर्ने छ र समय पनि छोटो छ। आज कार्यक्रम त छिटै भएको, लगभग 12 बजी त सुरु भएको थियो। तर के भयो भने अब हामी पनि घर घर पुग्नुपर्ने छ। तपाईँहरूको त सानो छ, अझै मिहिनेत गर्नु बाँकी छ, छलफल गर्नु बाँकी छ। त्यसले गर्दा अब अरू छलफल बहस आफ्नो कुरा धेरै राख्नु भन्दा पनि प्रशिक्षण कार्यक्रममा, इतिहास सम्बन्धी प्रशिक्षण कार्यक्रममा राख्नु हो भने सबै त सम्भव हुँदैन। तपाईँहरूको कार्य समिति र इच्छुकलाई यसो 10-20 जना राखेर कुनै समय इतिहास सम्बन्धी जिज्ञासाहरू धेरै टिपेर ल्याउने अनि छलफल गर्ने गर्दाखेरि हामीलाई बोलाउँदा हुन्छ। हामीले जे जानेको कुराहरू हामी दिनेछौँ र तपाईँहरूले जानेको पनि लिनेछौँ। यो इतिहास भनेको हामी सबै विद्यार्थी, जहिले विद्यार्थी हुन्छौँ, जहिले सिकारू हुन्छौँ, सिक्ने क्रम हो। म पनि सिक्ने क्रम, मैले इतिहास विषय नै पढेर आएँ, कलेजमा पनि क्याम्पसमा पनि, अहिले पनि अध्ययन गर्दैछु। र नेपाली इतिहासमा, नेपाली विषयको इतिहासमा क्याम्पसमा के अरे सानो क्लासदेखि, शिशु क्लासदेखि डिग्री नै पास गरे पनि हाम्रो लिम्बूको एक ठाउँ पनि उल्लेख छैन। त्यसले गर्दा यता नेपालीमा, अङ्ग्रेजीमा एमए पास गरेर मास्टर डिग्री गरेर म चाहिँ इतिहास पढेको हुँ भनेर घमण्ड कहिले नगर्दा हुन्छ हामी याक्थुङबाहरू। किनभने हाम्रो एउटा पनि पढ्न, एक अक्षर त पढ्न पाइँदैन, एक पेज त लेखिदिएको हुँदैन, यो छुट्टै अध्ययन गर्नुपर्ने हुन्छ। त्यसले गर्दा त्यो कुरो राख्छु तपाईँलाई। मेरो सल्लाह सुझाव चाहिँ प्रशिक्षण कार्यक्रम गरौँ, तपाईँहरूसँग भएको जिज्ञासा पनि उत्तर दिने र हाम्रो जिज्ञासा पनि त्यसो आदान प्रदान हुँदा हामी अझै मजबुत स्ट्रङ हुन्छौँ, मजबुत बन्छौँ र हाम्रो दरिलो बन्छ भन्ने मलाई लागेको छ। बाँकी कुरो धेरै कुरो गर्नुभन्दा पनि वंशावली दोस्रो संस्करण भएर विमोचन भएको छ, यसले सार्थकता पाओस्। यहाँ भएको कमी कमजोरी केही छ, थप्नुपर्ने छ भने अर्को संस्करण छ होइन, अर्को पछिल्लो पुस्ताले गर्नेछ, पक्कै पनि ढोका खुल्ला रहनेछ। कुनै जाति भाषीको के अरे शब्दकोश लेख्नु र वंशावली लेख्नु चाहिँ जहिले अपुरो हुन्छ, कहिले पनि पुरा हुँदैन, अधकल्चो नै हुन्छ। त्यसले गर्दा वंशावलीलाई कहिले पूर्ण भयो पुरा भएर मान्नु हुँदैन, विश्वास लिनु हुँदैन, त्यहाँ थप्ने क्रम जोड्ने क्रम जानुपर्छ होइन। अनि कालखण्डले हामी थियौँ भनेर मात्रै हुँदैन, हामीले सबै कालखण्ड छुट्याउनु पर्ने छ। इस्वी सम्वतमा होइन, विक्रम सम्वत त भर्खर आएको हो, 1862 सालदेखि, 1962 सालदेखि मात्रै नेपालमा विक्रम सम्वत लागू भएको रहेछ, सुरेन्द्र विक्रम शाहदेवले लागू गरेको रहेछ।
त्यसले गर्दा विक्रम सम्वत भारतको तल उज्जैन राज्यबाट ल्याइएको। अनि हामीले इस्वीबाटै हेर्नुपर्ने हुन्छ। इस्वी पछाडि हामीले साङदुङ्गेलाई पनि विभिन्न चार किल्ला राखेर, साङदुङ्गे कहिले थियो भनेर चार किल्ला राखेर अहिले दस्तावेजीकरण गरिएको छ। जस्तो ईसापूर्व 700मा साङदुङ्गे थियो भनेर हामीले छाता सनदले क्रिएट गरेका छौँ। त्यो कसरी थियो भन्दाखेरि साङदुङ्गेले मुन्धुम दर्शन विकास गर्दै गर्दाखेरि ताप्लेजुङको त्यो माथिल्लो कुनामा हिमालको फेदमा त्यो प्रतिपादन गर्दै गर्दा विकास गर्दै गर्दाखेरि चाहिँ यो जैन धर्म छ यहाँ तराईवासीहरूले मान्छ र भारतमा मानिन्छ जैन धर्म। जैन धर्मको जन्मदाता चाहिँ वर्धमान भनिन्छ, उसलाई जैन महावीर पनि भन्छ। त्यो चाहिँ इस्वी सन् ईसापूर्व 559मा जन्मेको छ। अहिले 2026 भयो अङ्ग्रेजी, त्योभन्दा 559मा जन्मेको छ। अनि अब गौतम बुद्ध भयो, गौतम बुद्धको बाजे बराजुहरूले त्यहाँ शासन गर्दै गर्दा हाम्रो साङदुङ्गेले माथि शासन गर्दै थियो हाम्रो थाथलोमा। त्यो महावीर जैन धर्मको प्रवर्तक महावीरको शासनकालमा चाहिँ हाम्रो साङदुङ्गे खलकले माथि शासन गर्दै थियो भनेर हामीले चाहिँ कोट गर्नु खोजेको। अनि अब चाइना विकसित भयो होइन, कन्फुसियसले गर्यो होइन, अन्यले गरे, त्यो नीति विधि सहित सबै तानेर हामीले तयार गरेका छौँ होइन। त्यो कालखण्डहरू चाइनामा पनि शासन चल्दै थियो, तल इन्डियामा अहिलेको हालको भारतमा इन्डियामा पनि शासन चलाउँदै थियो होइन। अब उता कामरूप आसामतिर कसले चलाउँदै थियो, त्यो कुरोहरू सबै मिलाएर त्यतिखेर हाम्रो पुर्खा पनि यता माथि थियो है र मात्रै हाम्रो मुन्धुम दर्शन विकास भयो, हामी थियौँ भनेर चाहिँ हामीले साङदुङ्गे सम्वत पनि बनाएका छौँ ईसापूर्व 700, अहिले आजभन्दा 726 वर्ष अगाडि।
सेवारो सेवारो सेवारो।
सेवारो।
ऐतिहासिक मोडको अन्तिम क्षणमा उभिरहेका छौँ। यति बेर हामीले यो अतिथि सम्मान सप्ताहको क्रमलाई हामीले पहिले पनि खुलाइराखेका छौँ भन्ने कुरा हामीले पूर्व जानकारी गराइसकेका छौँ। तसर्थ अब यस क्रमलाई फेरि पनि जोड्न चाहन्छु। शान्ति नाल्बो र जीवन नाति यता थोरै आइदिनु होला। धेरै अभ्यासहरू गऱ्यौँ, कोसिस गऱ्यौँ हामी छ। त्यसबिचमा पनि विशेष गरेर अहोरात्र खट्नुहुने हाम्रो धनबहादुर केदेम मतिजलाई, चैतन्य मतिज, हाम्रो ज्ञान मतिज, चैतन्य दाजु, त्यस्तो एउटा जसले गर्दाखेरि आजको यो हामी यो गौरवशाली। त्यसपछि यहाँ हामी जति पनि उहाँहरू सम्पूर्ण मान्छे मानव के अरे आगन्तुक महानुभावहरू हामी कार्यक्रमको अन्तिम समयसम्म रहेर र अर्को चरणको कार्यक्रम पनि सफल।
प्रमुख अतिथि सेसेमी नाल्बोज्यू उहाँ धैर्य भएर बसिदिनु भएको छ। अब यो प्रमुख अतिथि भनेको नै यस्तो डोरी हो जसले बाँधेर राखिरहेको छ, नत्र भए उहाँ पनि अघि कहाँ पुगिसक्नुहुन्थ्यो होला होइन। र हामीले प्रमुख अतिथिज्यूहरू तुम्याङहाङ, केदेम तुम्याङहाङहरू अनि यहाँ उपस्थित सम्पूर्ण केदेम दाजुभाइ दिदीबहिनीहरू, टाढा टाढाबाट आउनुभएका हाम्रा शाखा समितिका अध्यक्षहरू, सचिवज्यूहरू, प्रतिनिधिहरू, केदेम समाज केन्द्रीय समितिका पदाधिकारीज्यूहरू, सदस्यज्यूहरू, सबैलाई प्रणाम, नमस्कार भन्दै केही कुरा राख्नुपर्ने एउटा दुईटा मात्रै म कुरा राख्छु। र वंशावलीको बारेमा त कुरा भइसक्यो र यो वंशावली लेखनमा हामी सबैको योगदान छ र विशेष विशेष व्यक्तिहरूको आफ्नै आफ्नै योगदान छ। नर्मली वंशावली लेखन एउटा लेखन समिति हुन्छ, संयोजक हुन्छ, तर हाम्रो अलिकति पृथक खालको हुन गयो। हाम्रो चाहिँ एउटा सामूहिक हिसाबले लेखन गरियो अनि यसको सम्पादन पनि हामीले एउटा सम्पादक मण्डल गठन गरेर चाहिँ गरियो। र जसोजसो हामीले एउटा वंशावली पुस्तकको रूप दिएका छौँ र यो सिम्पल खालको छ, किनभनेदेखि यसलाई आकार दिने व्यक्तिमा पनि अलिकति भर पर्छ कि लेखन शैली, बोल्ने शैली होइन। पहिले योभन्दा पहिले पनि मैले एउटा किताब लेखेको थिएँ, गर्दाखेरि धेरै घुमाउने, एउटा कुरालाई सिम्पल किसिमले प्रस्तुत गर्ने चाहिँ मेरो उ रहेछ भनेर चाहिँ धेरै पाठकहरूले भन्नुभएको थियो। कि गर्दाखेरि यो पनि सरल पढ्न सकिन्छ, कुनै त्यस्तो खालको दायाँ बायाँ कुनै एउटा कुरालाई चाहिँ त्यसलाई चारतिर बङ्गाएर भन्नुभन्दा पनि कुनै कुरालाई चाहिँ कसरी सजिलो बनाए भन्ने खालको छ। गर्दाखेरि यो पठनीय छ, बुझ्न सकिने खालको छ। गर्दाखेरि त्योभन्दा धेरै नभनौँ। र चिया खाँदैछु म चाहिँ कृतज्ञताको एउटा स्टेजमा मैले यो प्रकाशकीय लेखमा हामीले राखेका छौँ कि त्यो कुरालाई दोहोरिने गरी नभने पनि सरस्वती भन्दाखेरि जो सहभागी हुनुभयो यहाँदेखि लिएर अब देश विदेशमा जो बस्नुहुन्छ हामी सबै मिलेर चाहिँ यसलाई एउटा सेपिङ होइन, एउटा आकार दिएको छौँ, यसलाई पूर्णता दिएको छौँ। र लामो समयसम्म वंशावली 20औं वर्षसम्म थन्किएको अथवा 10 वर्षमा 15 वर्षमा निस्किनु पर्ने चाहिँ अलिकति लम्बिएर चाहिँ 20-22 वर्ष गएको, 20 वर्ष गएको हो।
चैतन्य भाइ गइसक्नुभयो जस्तो लाग्यो के ढिलै भए पनि आयो र एउटा काम सक्यौँ भन्नु पऱ्यो नि त भनेर। र आखिरीको यो प्रोग्राम हामीले गर्ने बेलामा अब धरानलाई नै हामीले रोज्यौँ, किनभने यो एउटा लिम्बुवानको एउटा उर्वर ठाउँ, एउटा हाम्रो केदेम वंशीहरूको, सेरेङ वंशीहरूको पनि यहीँ नै केन्द्रित छौँ। त्यसले गर्दाखेरि पनि हामी यहाँ आउन पुग्यौँ। गर्दाखेरि सुनसरीवासी केदेमहरूलाई यो सहयोगको लागि उहाँहरूको स्वयंसेवक भएर परिचालित भएर चाहिँ यो कार्यक्रमलाई सफल तुल्याइदिनु भयो। त्यसको लागि चाहिँ हामीले एकपल्ट ताली दिउँ कि होला। अब योभन्दा अरू भन्नु केही पनि छैन। अब आजको हाम्रो कार्यक्रम चाहिँ आज यसरी भेला हुँदा हुँदै पनि भएको नभएको कार्यक्रम सबै नै यहीँ नै समापन सम्पन्न गरौँ भनेर चाहिँ हामीले कल्पना गरेको छ। गर्दाखेरि यो वंशावली पुस्तक लोकार्पण र साधारण सभा यहाँ सक्दै फेरि हाम्रो विधान अनुसार 2 वर्षमा नै नयाँ कार्य समिति चयन गर्नुपर्ने हुन्छ। जसले गर्दाखेरि विधान भनेको एउटा लेखेर मात्रै राख्ने हो, त्यसलाई कार्यान्वयन पनि गर्नुपर्ने हुन्छ। गर्दाखेरि आज एउटा हामीले कार्यक्रम अधिवेशन गरेर नयाँ कार्य समिति, केन्द्रीय कार्य समिति चयन गर्नुपर्ने छ। त्यसको लागि हाम्रो निर्वाचन मण्डलहरू चाहिँ पुगिसक्नु भएको छ के। अनि उहाँहरूले अब हामीले यहाँ सकेपछि 10 मिनट जस्तो चिया खाँदै अलिकति हावा खाउँ, जाने जति गइसक्नुभयो। यहाँ रहनेहरू चाहिँ अब ढुक्कले बस्ने हो, आनन्दले, अफ्रेली रूपले भनौँ न, यहाँ अब खाना पाक्छ। अब हाम्रो याक्थुम्बाहरूको त अलिकति हुनु पर्यो के अरे, त्यहाँदेखि चट्ट होइन सेन्तेरेम दिने हो, बस्ने हो, त्यहाँ बस्ने ठाउँ मजाले छ के अरे। अनि हाम्रा के अरे पालामदेखि लिएर थाली त नभनौँ हातपारीहरू छन् के अरे, त्यो गफ गर्ने, हातपारी गर्ने, बस्ने गर्दाखेरि अब हामीले कुनै हतासिनु पर्ने छैन, यो चाहिँ भन्छु म चाहिँ अब हतासिँदिनँ, हामी सबै नहतासियौँ होइन। मजाले आनन्दले चाहिँ तोङ्बा तान्दै, कोदोको तिन पानी तान्दै होइन चाहिँ मजाले चाहिँ अब बसौँ। सुत्नुको लागि यहाँ हामी त के अझै हामी जति अरू आए पनि बस्ने खालको ठाउँ छ के गर्दाखेरि त्यसो गरौँ भन्दै अहिलेको हाम्रो साङदुङ्गे सेरेङ केदेम वंशावली 2082 लोकार्पण र पहिलो केदेम समाजको साधारण सभा यहीँ नै अन्त्य भएको घोषणा गर्दछु, विसर्जन भएको घोषणा गर्दछु। धन्यवाद।
सिक्किम आसामदेखि पाल्नुहुने सम्पूर्ण दाजुभाइ हार्दिक अनुरोध गर्दछु।
के अरे कृष्ण भाइको काका
यो भिडियो पछाडि हुँदै चाहिने।
मात्रै खिच्नु नि, किन रिसाएको? खोइ ठुलो क्यामेरावाला कहाँ गयो?
म्याचिङ कलरको लगाइदिनु है छोरी। हाम्रो छिक्किमदेखि टाढादेखि आउनुभएको माइतीहरूलाई म्याचिङ कलरको होस्, रातोमा सेतो लगाइदिनु।
हो खोइ अन्त ठुलो क्यामेरा
भाइ काका होइन, आन्ना कोही दाइ नाकपा यता बहिनी।
काका।
होइन, राखेको छैन परालमा हाम्रो।
काका काका
होला।
भाइ प्रधान तपाईँ पनि आउनु।
कृष्णले ल्याएर आउनु भन्नु पर्यो। फोटो खिच्नु।
अरू कोही हुनुहुन्छ खिच्ने?
यतातिर मजाले।
आउनु रे उपाध्यक्ष। उपाध्यक्ष हुनुहुन्छ, अब त हाम्रो त
उपाध्यक्ष त कहाँ हराइबस्छ?
ल हेर्नुहोस् है, सबैले यता हेर्नुहोस् है। रेडी।
लास्ट।